प्रिय मित्रहरू, प्रभु येशूख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि म यहाँहरूको बीचमा परमेश्वरको जीवित वचन लिएर आएको छु। यो आशिषमय वचनको निम्ति परमेश्वरले मलाई समय दिनुभयो, यो मौका दिनुभयो, यसको लागि प्रभु येशूख्रीष्टलाई धेरै धन्यवाद दिन चाहन्छु। प्रिय मित्रहरू, आजको वचनको शीर्षक रहेको छ, हामीहरूले परम प्रभुको प्रेमलाई चाख्नु पर्दछ। आमेन, हालेलुया। प्रिय मित्रहरू, पवित्र धर्मशास्त्र बाइबलमा हामीहरूलाई अति नै प्रेम गर्नुहुने परमेश्वरलाई पढ्न पाउँदछौँ, यानि कि अध्ययन गर्न पाउँदछौँ। स्वर्गका परमेश्वरलाई अध्ययन गर्न पाउँदछौँ। स्वर्गका परमेश्वरको बारेमा बुझ्न पाउँदछौँ पवित्र धर्मशास्त्र बाइबलका वचनद्वारा। प्रिय मित्रहरू, हाम्रो परमेश्वर कति भलो हुनुहुन्छ। हामीहरूले परमेश्वरलाई चाख्नु पर्दछ, परमेश्वरको प्रेमलाई चाख्नु पर्दछ, परमेश्वरको प्रेमलाई पारख गरेर हेर्नु पर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा हामी वचन पाउँछौँ। प्रियजनहरू, म यहाँको बीचमा भजन सङ्ग्रह 34 अध्यायको 8 पद पढेर सुनाइदिनेछु। परम प्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो। आमेन, हालेलुया। कति महान वचन छ, कति गहिरो वचन छ। यो वचन रूपी सागरमा हामीहरूले गोता लगाउन सक्नुपर्छ। वचन रूपी सागरमा हामी चुर्लुम्म डुब्न सक्नुपर्छ। परमेश्वरको वचन रूपी गहिराईमा हामी डुब्नु पर्दछ। प्रियजनहरू, परमेश्वरको वचन रूपी साबुनले हामी धोइनु पर्दछ। प्रिय मित्रहरू, परमेश्वरको वचनले हाम्रो हृदयलाई धुनु पर्दछ। परमेश्वरको वचनले हाम्रो हृदयलाई सफा सुग्घर तुल्याउँदछ। आमेन, हालेलुया। यहाँ परमेश्वरको वचनमा भनिएको छ, परम प्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो। आमेन। मैले यहाँको बीचमा भजन सङ्ग्रह 34 अध्यायबाट 8 पद वाचन गरेर सुनाएँ। प्रियजनहरू, अहिलेको समयमा परम प्रभुलाई नचाखिकन प्रियजनहरू कति मानिसहरूले परमेश्वरको विरोध गरेका छन्, कति मानिसहरूले परमेश्वरका जनहरूको विरोध गरेका छन्। प्रिय मित्रहरू, यस्तो गर्नु हुँदैन। सत्य कुरालाई हामीहरूले सत्य नै भन्नुपर्दछ, झुटो कुरालाई हामीहरूले झुटै भन्न सक्नुपर्दछ। तर परमेश्वरको वचन अत्यन्तै सत्य, 100% सत्य रहेको छ, किनभने परमेश्वर सत्य हुनुहुन्छ। हाम्रो परमेश्वर यानि कि प्रभु येशूख्रीष्टले सुसमाचारको पुस्तक यूहन्ना 14 अध्यायको 6 पदमा भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ, म बिनाद्वारा कोही पनि पिता कहाँ आउन सक्दैन, यानि कि स्वर्गमा प्रवेश गर्न सक्दैन भनेर प्रभु येशूख्रीष्ट स्वयंले भन्नुभएको छ। आमेन, हालेलुया। हाम्रो परमेश्वर सत्य हुनुहुन्छ अनि हाम्रो परमेश्वरबाट बोलिएका वचनहरू अत्यन्तै सत्य रहेका छन् र परमेश्वरको आज्ञा पालन हामीहरूले गऱ्यौँ भने हामी पनि सत्य मानिसहरू बन्न सक्दछौँ। प्रियजनहरू, परमेश्वरको आज्ञा पालन गर्नु पर्यो। हामी पनि हाम्रा सत्य परमेश्वरको बाटो हिँड्नु पर्यो। सत्य परमेश्वरको बाटोमा हिँडेर मात्रै हामी स्वर्गको भागीदार हुन सक्दछौँ। प्रियजनहरू, परम प्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो। आमेन, हालेलुया। परम प्रभुलाई चाखेर हेर्नु पर्यो। प्रियजनहरू, अघि नै मैले भनिसकेँ, कति ख्रिस्ट विरोधी दाजुभाइ तथा दिदी बहिनीहरू प्रियजनहरू प्रभु येशूख्रीष्टलाई चाख्नको लागि मण्डली पनि जानुभएको छैन, पवित्र धर्मशास्त्र बाइबल पनि असल प्रकारले अध्ययन गर्नुभएको छैन, प्रभु येशूख्रीष्टको नाउँमा परमेश्वर पितालाई सृष्टिकर्ता परमेश्वरलाई प्रार्थना पनि गर्नुभएको छैन, परमेश्वरको डर भयमा रहेर जिउनु पनि भएको छैन। अनि उहाँहरूले नै पवित्र धर्मशास्त्र बाइबललाई विरोध गर्नुभएको छ अनि पवित्र धर्मशास्त्र बाइबलका परमेश्वर प्रभु येशूख्रीष्टको विरोध गर्नुभएको छ। अनि त्यसै गरी पवित्र धर्मशास्त्र बाइबल अध्ययन गर्ने जुन परमेश्वरका जनहरूलाई उहाँहरूले विरोध गर्नुहुन्छ। परमेश्वरको आराधना गर्ने व्यक्तिहरूलाई, परमेश्वरको महिमा गर्ने व्यक्तिहरूलाई जेल हाल्ने कुरा, अदालतमा लाने कुरा, पौडाउने कुरा उहाँहरूले गर्नुहुन्छ। यस्तो तपाईँ हामीहरूले कहिल्यै पनि गर्नु हुँदैन। परम प्रभुलाई नचाखिकन हामी कहिल्यै पनि परम प्रभुको विरुद्धमा बोल्नु हुँदैन। हामी एक दिन न्यायमा पर्न सक्छौँ। प्रियजनहरू, त्यसकारण हामी परमप्रभु परमेश्वरसँग डराउनुपर्छ। प्रियजनहरू, हालेलुया। परम प्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ। हाम्रो परमेश्वर कति भला परमेश्वर हुनुहुन्छ, कति भलो, कति असल, कति महान परमेश्वर हुनुहुन्छ। उहाँलाई हामीहरूले पारख गरेर हेर्नु पर्यो। प्रियजनहरू, परमप्रभु परमेश्वरलाई पारख नगरिकन हामी सृष्टिकर्ता परमेश्वरको विरुद्धमा बोल्नु भएन र उहाँमा शरण लिने मानिस धन्यको हो। प्रियजनहरू, कति आशिषमय कुरा छ र परमप्रभु परमेश्वरमा शरण लिने व्यक्तिहरू यानि कि मानिसहरू चाहिँ धन्यका हुन् भनेर भनिएको छ। यानि कि परमप्रभु परमेश्वरमा शरण लिने मानिसहरू चाहिँ आशिषित हुन्, यानि कि ब्लेस मेन, ब्लेस वोमेनहरू हुन् भनेर भनिएको छ। हाम्रो परमेश्वर कति भलो परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वरमा शरण लिने मान्छे चाहिँ यानि कि परमेश्वरलाई विश्वास गर्ने मान्छे, मानिसहरू, व्यक्तिहरू चाहिँ धन्यका हुन् भनेर भनिएको छ परमेश्वरको वचनमा। प्रियजनहरू, हाम्रो परमेश्वर अति नै दयालु, कृपालु, हामीहरूलाई अति नै प्रेम गर्नुहुने अनि हाम्रा आमाका गर्भका पापहरूलाई यानि कि आदम र हव्वाका पालादेखिका पापहरूलाई मेटाइदिने, हाम्रो पापको रिल काटिदिने र हामीहरूलाई त्यो पापको दलदलबाट छुटकारा दिनुहुने अनि हामी मानिस जातिहरूलाई त्यो अन्धकारबाट उज्यालोमा, ज्योतिमा ल्याउनुहुने यानि कि सार्नुहुने चाहिँ सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्छ। उहाँ बाहेक कोही पनि छैन। र सृष्टिकर्ता परमेश्वरले उहाँका आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा सृष्टि गरिएका मानिस जातिहरूलाई अति नै प्रेम गर्नुहुन्छ, अनमोल प्रेम गर्नुहुन्छ, अगापे प्रेम गर्नुहुन्छ। प्रियजनहरू, मानिस जातिहरूले मानिस जातिहरूलाई गर्न नसक्ने प्रेम सृष्टिकर्ता परमेश्वरले मानिस जातिहरूलाई गर्नुहुन्छ। आमेन। र परमेश्वरको प्रेम कहिल्यै पनि घटी हुँदैन, कमी हुँदैन। प्रियजनहरू, परमेश्वरले हामीहरूलाई उहाँको जति विरोध गरे तापनि उहाँले मानिस जातिहरूलाई कुभलो चिताउनुहुन्न। उहाँको जति नै विरोध गरे तापनि उहाँ भलो परमेश्वरले मानव जातिहरूलाई भलो नै चाहनुहुन्छ, प्रेम नै गर्नुहुन्छ। उहाँको प्रेम कहिले पनि सेलाउँदैन। प्रियजनहरू, फेरि पनि म वचन यहाँहरूको बिचमा पढेर सुनाउन चाहन्छु। भजन सङ्ग्रह 34 अध्यायको 8 पद, परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ। आमेन। प्रियजनहरू, परमप्रभुलाई हामीहरूले पारख गरेर हेऱ्यौँ भने मात्रै हामीहरूले परमेश्वरलाई असल प्रकारले चिन्न सक्छौँ, नजिकतामा चिन्न सक्छौँ। होइन भने परमेश्वरलाई हामीहरूले पारख गरेर नहेरिकन हाम्रा सृष्टिकर्ता परमेश्वरलाई हामीहरूले साँचो रूपमा चिन्न सक्दैनौँ र उहाँको महिमा गर्न सक्दैनौँ। प्रियजनहरू, हाम्रो परमेश्वर त भलो परमेश्वर हुनुहुन्छ, तर उहाँलाई विश्वास गर्ने हामी इसाई विश्वासीहरू यानि कि प्रभु येशूख्रीष्टलाई विश्वास गर्ने इसाई विश्वासीहरू कतिको भला छौँ, प्रभुको राज्यमा कति भला छौँ, हामी परमेश्वरले जाँच गर्नुहुन्छ। प्रियजनहरू, परमेश्वर त भलो हुनुहुन्छ, तर तपाईँ हामी कतिको भलो छौँ? प्रियजनहरू, हामीहरूले आफैले आफूहरूलाई जाँच गर्नुपर्छ र हामीहरू यदि भलो छैनौँ भने, परमेश्वरको नजरमा हामी दुष्ट छौँ भने, सज्जन छैनौँ भने, परमेश्वरको आज्ञा पालन गर्दैनौँ भने हामीलाई परमेश्वरले आशिष दिन सक्नुहुन्न। त्यसै कारण हामीहरूले भला परमेश्वरलाई अनुसरण गरेका व्यक्तिहरू यानि कि परमेश्वरका सन्तान भएका व्यक्तिहरू भलो हुनुपर्छ र परमेश्वरले मानिस जातिहरूलाई प्रेम गर्नुहुन्छ र स्वर्गको भागीदार गराउनुहुन्छ। यसको लागि यहाँहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, प्रभु येशू ख्रीष्टसँग जोडिनुहोस् अनि उहाँले चाहिँ तपाईँहरूलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ र मृत्युपछि अनन्त जीवन दिनुहुन्छ भनेर चाहिँ यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा परमेश्वरले अनन्त जीवन दिन सक्नुहुन्छ र दिनुहुन्छ भनेर भनिएको छ। हुन्छ, यहाँले पनि यो वचन सुनिसकेपछि, हेरिसकेपछि यहाँले पनि मण्डलीको खोजी गर्नुहोस्। मण्डलीको खोजी गरेर यहाँले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् भनेर भन्दै आजको वचनबाट म यसै भक्त गौतम यहाँहरूको समक्षबाट बिदा हुन चाहन्छु। हस् त, फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह।